सबै थोक मेबी, किनकि यहाँ साथीहरू छैन त्यसरी रमाइलो गर्न, फ्यामिली छैन, नो माइती, अनि प्लान पनि छैन यो साल तीज कहिले छ नि थाहा छैन। So everything is different here.
श्रीमतीलाई मैले तीजको मौका पार्नै पर्दैन।
नेपालमा चाहिँ सबैजना आफ्नो रिलेटिभ्सहरू ग्यादर हुने, तीज आयो भनेपछि अब दाजुभाइहरू विवाहित चेलीहरूलाई लिन जाने।
I think व्रत बस्नु चिज चाहिँ राम्रो होइन।
त्यही हो, मान्छेहरू जस बाहिर आए पनि आफ्नो कल्चरहरू भुलेको छैन, खुसी लाग्छ मलाई।
ए पशुपतिमा लाइन बसेको देखेको बसेर छैन, बसेको नि यार छ।
कस्तो लाग्छ भनौँ अब तीज केटीहरूको चाडपर्व हो। अब
राम्रो लाग्दैन व्रत बसेको चाहिँ, किनभने अब यहाँ चाहिँ अब कामसामहरू हुन्छ होइन, यताउति नेपालमा जस्तो हुँदैन होइन। अब काममा जानुपर्छ आउनुपर्छ, अब त्यो बिदा सिधा मिलाउनु नि अलिकति अप्ठ्यारै हुन्छ होइन।
यदि हस्बेन्डले सपोर्ट गरिरहेछ अनि आफ्नो विलिङले बस्यो भने that's good, अब नत्र भए त it's not necessary.
यहाँ एकदम अब मिक्सअप है, धेरै दिदीबहिनी, मलाई त यहाँ रमाइलो लाग्यो।
If anyone can change it, then I'll be more than happy. We will be more than happy actually.
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, Himas education consultancy.
Hello and नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अस्ट्रेलियाकै नम्बर 1 नेपाली च्यानल लाहुरी टिभीको प्रस्तुति अस्ट्रेलिया रियाक्ट्स। यो हप्ता उपस्थित भएकी छु म प्रतिभा ढुङ्गेल, तपाईहरूलाई मनपर्ने कार्यक्रम अस्ट्रेलिया रियाक्ट्सको साथमा। This program is presented by Himas Education Consultancy. यदि तपाईहरूलाई प्रोसेसिङ, डकुमेन्टेसन र भिसामा कुनै पनि किसिमको समस्या भएमा सम्झिनुहोस् one of the best Himas Education Consultancy। Nepali नारीहरूको महान पर्व हरितालिका तीज नजिकिएको अवसरमा आजको हामीले कार्यक्रम राखेको छौँ तीज विशेष। यो कार्यक्रममा हामी नेपाली नारी र पुरुषको के कस्तो धारणा रहेको छ त तीजलाई लिएर भन्ने बारेमा कुरा गर्छौँ। अब हेरौँ कार्यक्रम। नेपाली नारीहरूको महान पर्व तीज होइन, अस्ट्रेलियामा मनाउनु र नेपालमा मनाउनुमा के फरक पाउनुहुन्छ तपाईँले?
लाइक एउटा कम्युनिटी जस्तो हरेक नेपाली आफन्तहरू हामी रिलेटिभ नभए पनि एकअर्का नेपालीलाई चाहिँ सेलिब्रेट गरेर एउटा प्लेटफर्म चाहिँ दिन्छ जस्तो लाग्छ।
तीज भन्ने नेपालीहरूको एउटा महान चाड हो, स्पेसली नारीहरूको लागि। I think व्रत बस्नु चिज चाहिँ राम्रो होइन।
नेपालमा चाहिँ सबैजना आफ्नो रिलेटिभ्सहरू ग्यादर हुने, तीज आयो भनेपछि अब दाजुभाइहरू विवाहित चेलीहरूलाई लिन जाने, अनि अब नेपालको बाटो अनि आफ्नो माइती गाउँको बाटो त्यो हुँदै जाँदाखेरि एकदमै रमाइलो फिल हुन्थ्यो। यहाँ चाहिँ रमाइलो त हुन्छ तर पनि अलिकति त्यो आर्टिफिसियल जस्तो लाग्छ यहाँको चाहिँ।
रमाइलो लाग्छ, अब कसैले बोलायो भने त जानु परिहाल्छ, त्यसपछि त केही पनि त्यस्तो लाग्दैन।
सबै थोक मेबी, किनकि यहाँ साथीहरू छैन त्यसरी रमाइलो गर्न, फ्यामिली छैन, नो माइती, अनि प्लान पनि छैन यो साल तीज कहिले छ नि थाहा छैन। So everything is different here.
क्यार त्यो अब हस्बेन्ड भएपछि सोचौँला।
लाइक नेपालको तीजमा चाहिँ सबैजना फ्यामिलीहरू बसेर मनाउँदाखेरि चाहिँ स्पेसल हुन्छ। यहाँ चाहिँ जस्ट साथीहरूसँग रमाइलो नै हुन्छ, तर नेपालको जस्तो चाहिँ हुँदैन तीज। यहाँ चाहिँ व्रत बस्ने, बिहान उठेर नुहाएर व्रत बस्ने, यहाँ चाहिँ त्यस्तो हुँदैन, काममा जानुपर्ने हुन्छ। त्यही भएर मलाई चाहिँ नेपालको तीज नै मनपर्छ।
तीजको दिन व्रत बसेर श्रीमानले श्रीमतीले श्रीमतीलाई राम्रो होस् भन्ने कुरा भनेको एउटा सम्झना मात्रै हो। तर 365 डेज श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमतीलाई माया गरेकै हुन्छन् र गर्नुपर्छ। तर यो के भन्दाखेरि वर्ष एकचोटि फादर्स डे आउँछ, वर्ष एकचोटि तीज आउँछ, वर्ष एकचोटि गुरु पूर्णिमा आउँछ भनेको यो सम्झाउने कुरा मात्रै हो, त्यो एक दिनलाई मात्रै गर्ने भन्ने कुरा होइन, होइन। त्यसो भएको हुनाले त्यो कन्ट्रिब्युसन, त्यो डेडिकेसन, त्यो सेक्रिफाइस भन्ने कुरा त्यो एउटा सम्झना हो। र मैले फेरि पनि के भन्छु भनेदेखि डे वानदेखि 7 days 24 hour 365 days लोग्नेले स्वास्नीलाई, स्वास्नीले लोग्नेलाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई माया गर्नुपर्छ, लुक आफ्टर गर्नुपर्छ भन्ने मेरो भनाइ हो र गरिराखेका हुन्छन्। र तीजकै दिनको कुरा गर्नुहुन्छ भने लोग्नेहरूले श्रीमानहरूले श्रीमतीहरूलाई आज तिमी भोकै छौ, तिमीलाई मैले मन्दिर पुर्याउँछु, मन्दिर गएर आइसकेपछि के फलफुल खान्छौ, के हो तिम्रो चोइस, आज तिमीले खाना पनि बनाउनु पर्दैन, हिजो अस्ति दुइटैले बनाउँथ्यौ भने आज म मात्रै बनाउँछु, तिमी भोकै छौ भनेर त्यो सम्झना गराउने एउटा मेमोरीको लागि एउटा के भन्छ मेमोरियल जस्तो हो। त्यो भएर एक दिनमा मात्रै हामीले एक्लै अर्कालाई गर्ने भन्ने चाहिँ होइन, सधैँ गर्नुपर्छ। र लोग्नेहरूले श्रीमानहरूले श्रीमतीहरूलाई माया गर्ने कुरा चाहिँ सधैँ गर्नुपर्छ। तिजका दिन त विशेष भोकै बसेको हुनाले र श्रीमानकै नाममा सेक्रिफाइस गरेको, त्यो दिन सेक्रिफाइस गरेको हुनाले उनीहरूले चाहिँ नि विशेष मन्दिर लैजाने, खानापिना बनाउने, खुवाउने, राम्रा लुगा किनिदिने, ती कुराहरू गर्नुपर्छ। गरेका पनि छन्। यदि नगरेका कसैले छन् भने पनि श्रीमानहरूलाई मेरो सन्देश के हो भने श्रीमतीहरूले चाहिँ के चाहन्छन् भने लभ एन्ड केयर चाहन्छन् श्रीमानबाट, अरू केही चाहँदैनन्, उनीहरू ज्यान दिन तयार हुन्छन्। त्यसो भएको हुनाले लभ र केयरको लागि हरेक श्रीमानहरूले, हरेक केटाहरूले महिलाहरूको लागि सम्मान, म्युचुअल रेस्पेक्ट र लुक आफ्टर केयर गर्नुपर्छ भन्ने कुरा श्रीमानहरूको लागि मेरो चाहिँ सन्देश हो।
नेपालमा चाहिँ अब फ्यामिलीहरूसँग होइन, अनि कजन साथीहरू हुन्थ्यो। अब यहाँ चाहिँ म फर्स्ट अब 2-3 दिन भयो आएको, डिफ्रेन्टै होला, नयाँ नेपालीहरू भेट भयो हुनुभयो भने रमाइलो होला।
किनभने उहाँ भने बरु आफ्नै फ्यामिली चिने यताउता हुने, अब यहाँ चाहिँ सबै भेटघाट हुने है। यस्तो लाग्यो मलाई एउटा सानो नेपालै यहीँ आएर बसे जस्तो लाग्यो कि अस्ति म त्यो कार्यक्रममा जाँदा। अनि फरक छैन, आफ्नो संस्कार छोडेर रहन्छ।
अष्ट्रेलियाको तीज चाहिँ देखाएको छैन।
अस्ट्रेलियामा जुन मनाउँछ नि तिनीहरू चाहिँ
ए अँ, फरक यहाँ चाहिँ रमाइलोको लागि मनाउँछ कि, त्यहाँ चाहिँ हुन्छ नि अब त्यहाँ चाहिँ कल्चर त्यस्तो त्यस्तो भनेर, यहाँ चाहिँ अब रमाइलो गर्न पाइन्छ भनेर मनाउँछ। तर त्यो पनि राम्रै हो काम गरेर।
म अस्ट्रेलियाको धेरै त भएको छैन, तिजको त्यति अनुभव लिन पाएको छैन।
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, Himas education consultancy.
I don't think it's too different, किनभने यहाँनिर मोस्ट प्रोबेबली हजुरले भेट्ने भनेको नेपाली नै हो and they are having fun, they are having good time.
तिजको बेलामा व्रत बसिन्छ नि, त्यो चाहिँ तपाईँलाई कतिको ठिक हो कतिको ठिक होइन जस्तो लाग्छ?
होइन, अब ओपिनियन हो होइन, डिफ्रेन्ट हुन्छ। अब मलाई चाहिँ त्यस्तो खासै म चाहिँ बस्दिनँ पनि अनि अहिलेसम्म बसेको छैन। अब होला आफ्नो पर्सन अनुसार, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, so it's their view, their choice.
अब उस्तै हस्बेन्डहरू पऱ्यो भने त अफकोर्स त्यो सपोर्ट अनि आफू पनि बस्नुहुन्छ होला होइन, तर त्यो एउटा ट्रेडिसन हो पहिलेदेखि आएको, अब बस्नै पर्छ भन्ने चाहिँ छैन, तर बस्दा अझ राम्रो अनि सपोर्ट इक्वालिटी जस्तो कुरा आउँछ यसमा चाहिँ।
त्यो चाहिँ मलाई चाहिँ आफ्नो पर्सनल चोइस जस्तो लाग्छ। यदि तपाईँलाई खुसी हुन्छ त्यो कुराले भने, यदि विश्वास लाग्छ भने ठिकै छ। पर्सनली म चाहिँ अहिलेसम्म बसेको पनि छैन, किनभने मलाई चाहिँ त्यस्तो नेसेसरी लाग्दैन, त्यही भएर पर्सनल चोइस हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
पुरुषले चाहिँ अब त्यो त अब गर्नु भन्दा पनि हुँदैन होइन, अब हाम्रो नेपाली कम्युनिटीमा चाहिँ, तर उहाँहरूले पनि एक दिन चाहिँ अब राम्रो लाइक फास्टिङहरू पनि, फास्टिङ भन्दा पनि एकदमै हेल्दी वेले बस्दा होला, ठिक होला।
हेर्ने हो भने डाटामा पनि हार्ट एट्याकबाट मर्ने ज्यादा मेल नै छ, not female. So
अहिलेसम्म चाहिँ कोही पनि बसेको छैन जस्तो लाग्छ होइन। अहिलेसम्म भेटासम्म चाहिँ कोही पनि बसेको छैन। अब नभन्दै नभनी बसेको भए चाहिँ थाहा छैन है।
अब खास गरी भन्दा चाहिँ अब मान्छेहरूको सोच अनुसार हो होइन, हुन चाहिँ, तर at the point of the view चाहिँ राम्रो पनि हो। अब लाइक मान्छेहरूलाई अब त्योबाट सेल्फ सेटिस्फ्याक्सन हुन्छ, अब त्यसरी व्रत लिएर अब पछि फ्युचरमा केही राम्रो अब एस्पेक्टहरू आउँछ भने ओके, अब माइन्ड गर्न मिल्ने कुरो नि होइन, राम्रो लाग्छ मलाई चाहिँ।
होइन होइन, मेरो हस्बेन्डले चाहिँ बस्नुहुन्छ है फेरि, त्यही भएर उसले चाहिँ बसेको छ, त्यही भएर अब त्यो त आफ्नो इच्छा हो। कोही कोही चाहिँ बस्नुहुन्छ हस्बेन्ड पनि, तर मेरो चाहिँ बस्नुहुन्छ।
अब घरमा हेल्प गरिदियोस् जस्तो लाग्छ नि पुरुषहरूले, बस्नै पर्छ भन्ने त छैन पुरुषहरूले होइन, साथ त दिनुपऱ्यो, तर घरमा चाहिँ अब महिलाले व्रत बसेको बेलामा चाहिँ हेल्प गरिदिनु। व्रतको दिन नि कहाँ हेल्प गर्छन् र पुरुषहरूले, गर्दैनन् नि होइन, सबै आफै भोकै बस्छन्, सबै गरेर खुवाउनुपर्छ। अनि त्यही भएर अब हेल्प गरिदिउँ जस्तो लाग्छ।
म त बस्दिनँ होला सायद।
तर अस्ट्रेलियामा त बसिन्छ नि त, यसै पनि भोकै कसैको नाममा एक दिन
होइन हो, त्यसरी अब त्यो भोकै हुने भए त छुट्टै कुरो भयो, तर लिटरली व्रत नै बस्छु भनेर चाहिँ बसिन्न होला सायद जस्तो लाग्छ मलाई। किनभने अब आफ्नो सोच नै छुट्टै छ, अरूले बस्दा पनि अब हुन्छ हुँदैन भन्ने कुरो चाहिँ अब उनीहरूकै कुरो हो नि त। अभियसली कोही बस्न खोज्छ भने अब नाइ भनेर जान नि मिल्दैन, हुन्छ बस गर, अब होइन अभियसली सपोर्ट नि गरिन्छ, तर आफ्नो केसमा चाहिँ म चाहिँ बस्दिनँ होला।
त्यस्तो त्यो नर्म्स एन्ड भ्याल्युज मम्मीहरूले भनेको कुरा सुन्दाखेरि चाहिँ हो बस्नुपर्छ जस्तो हुन्छ, तर म चाहिँ कहिले बसेको छैन।
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
यहाँ नेपाल हुँदा बसे हो सायद, व्रत त बसिन्छ यहाँ पनि, बट मनाउने त्यस्तो केही सोच छैन, अहिलेसम्म प्लान छैन केही पनि।
व्रत त बसेको छैन, अब व्रत बस्नु ठिक त होला, त्यही त भन्ने, अब के भन्नु र।
उनीहरूले चाहिँ खाऊ तिमीहरू भनेर लगेर खानेकुराहरू दिँदा ठिक हुन्छ जस्तो लाग्छ।
लगेर खुवाइदिने छ।
व्रत बस्नु पर्दैन,
बस बस के हुँदैन, पर्दैन पर्दैन खाऊ खाऊ भनेर अनि छोडिदिएको भए।
बसे नि ठिक नबसे नि ठिक हो, मन लाग्नेले बस्छ, मन नलाग्नेले बस्दैन।
कसैले बसेछ तपाईँको लागि व्रत?
छैन।
कसैले बस्यो भने इन रिटर्न उसलाई चाहिँ होइन, आफ्नो तपाईँको लागि भनेर उसले व्रत बसेको छ एक दिन भने तपाईँ के गर्नुहुन्छ उसको लागि?
व्रत बसेको फल आउँछ त्यही हो होइन।
कस्तो किसिमको फल आउँछ होला त व्रत बसेको?
खै त्यो थाहा नै छैन, अब हेर्नै पर्छ अब।
त्यो दिनको लागि चाहिँ लाइक हुन्छ नि, किचनमा सबै काम गरिदिने, अब हाउस सबै भन्नाले अब घरको कामहरू गर्दैदेखि चाहिँ हामीहरू चाहिँ अलिक सेलिब्रेट गर्न पाउँछौँ नि त, खुलेर नाच्न पाउँछौँ, केही काम गर्नु पर्दैन, थाक्दैनौँ हामी।
भगवान् शिवको महादेवको हामी स्वस्थानीदेखि लिएर सब पढ्दाखेरि होइन, सबै अब गीता सीतामा सबैमा पनि कहीँ पनि महादेव चाहिँ पार्वतीको लागि व्रत बसेको देखेन होइन, राम चाहिँ सीताको लागि व्रत बसेको देखेन, त्यही नै चलिआएको भएर होला। अब त्यो चाहिँ अरू चाहिँ म त्यहाँभन्दा बढी चाहिँ जान्दिनँ होइन। अब भन्नुपर्दा चाहिँ खासमा चाहिँ अब बायस पनि कसरी भयो भन्नु, अब पहिल्यैदेखि परम्परा नै त्यही छ, अब जे चलिआइरहेछ अब त्यही नै त हो।
व्रत चाहिँ म अहिलेसम्म बसेको छुइनँ होइन, तर मम्मीहरू बसेको देख्दा चाहिँ लाइक अब ट्रेडिसनली स्पिरिचुअली हेर्दा चाहिँ रमाइलै लाग्छ, तर अब हेल्थको हिसाबले चाहिँ अलिकता ठिक लाग्दैन मलाई चाहिँ।
एक दिनलाई छुट्टी दिउन्, केही गर्नु नपरोस् उनीहरूको लागि, जस्ट हाम्रो हाम्रो होस्, रमाइलो होस्, सबै भेला होस्, फिमेल जति पनि छन् साथीहरू सर्कलको, that's it. एक दिनलाई छुट्टी अफ, उनीहरूको लागि के गर्नु नपरोस्।
अब एक हिसाबले मलाई चाहिँ कस्तो लाग्छ भने व्रत बस्छ भनेको त त्यो त लाइक जस्ट वान डेको लागि हो होइन, एक दिनको लागि हो। यदि हस्बेन्डहरूले सपोर्ट गर्ने, हेल्प गर्ने होइन, जस्ट म केटा मान्छे हो, मैले केही गर्नु हुँदैन घरमा काम भनेर त्यसरी बस्नुभन्दा सपोर्ट गऱ्यो भने चाहिँ, व्रत बस्नुभन्दा नि त्यो गऱ्यो भने चाहिँ धेरै नै हेल्प हुन्छ। स्पेसली यहाँ किनभने यस्तो हेक्टिक छ, सबैजना काम गरेर हुन्छ होइन। मैले देख्छु कि धेरै मान्छेहरू म चाहिँ केटा मान्छे हो, म केही काम गर्नु हुँदैन, घरको काम गर्नु हुँदैन बस्छ होइन। व्रत बसेर एक दिन भोकै बसेर त्यो भनेको माया होइन कि, अब सँगै मिलेर मिलिजुली एकअर्कालाई हेल्प गर्ने हो भने त्यो नै जस रिलेसनसिपको लागि राम्रो हुन्छ। व्रत नै बस्नुपर्छ भन्ने चाहिँ छैन।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
यतिन्जेलसम्म कार्यक्रम हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउने हप्ता फेरि यही कार्यक्रम लिएर उपस्थित हुनेछौँ नयाँ टपिकको साथमा। This program is presented by Himas Education Consultancy. यदि तपाईलाई भिसा डकुमेन्टेसन र प्रोसेसिङमा कुनै पनि किसिमको समस्या भएमा सम्झिनुहोस् एकमात्र हिमास एडुकेसन कन्सल्टेन्सी। र साथै यही 12 सेप्टेम्बरमा हुन जाँदैछ अलावा पार्कमा तीज महोत्सव, जसका लागि भनेर आउँदै हुनुहुन्छ नेपालबाट प्रियङ्का कार्की र मेलिना राई। यो कार्यक्रमलाई सफल बनाउन तपाईहरूको सहभागिता एकदमै आवश्यक छ। त्यही भएर यो कार्यक्रममा सहभागी होऊ, नाचौँ, गाऊ र रमाइलो गरौँ। And keep watching Lahori Television.
This program is brought to you by
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, Himas education consultancy.
Honest, reliable, dynamic, multi-dynamic, your dynamic real estate.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
हामीले भर्खरै सञ्चालनमा ल्याएको Edie's Kitchen Campsie, New South Wales, 231 Bemis स्ट्रिटमा हजुरहरू आउनुहोला।
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.
Innovative Associates for your all business and financial needs.